हरेक दिन राजनीतिक दलका नेताहरू जाल जेल छल कपट, के गर्ने कसो गर्ने, कसले कसलाई ढाल्ने, कसले कसलाई सुताउने, कसले कसलाई के गर्ने, यो भन्दा अरू कुरा केही छ? केही छ? अब यो गणतन्त्रलाई हामीले मानिदिनु पर्ने। अनि
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनकराज पाठकसँग। आजको यो विशेष अङ्कमा हामी संवाद गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर सडकमा होमिने तर्खर गरिरहेको अवस्था छ। यसको पूर्व सन्ध्यामा अर्थात् भोलि चैत्र 27 गते उहाँहरूले काठमाडौँमा बृहत्तर जनआन्दोलनको रूपमा होस् या भनौँ एउटा आन्दोलनको स्वरूपको रूपमा सडकमा उत्रिने जमर्को गरिरहेको परिस्थिति छ। राप्रपा आज मात्रै होइन, बेला बखतमा एक किसिमको तर्साउन खोजेको हो कि यो ध्वंस दिन खोजेको हो कि रियालिटीमै उसले यतिखेर आफ्नो जनमत अर्थात् आफ्नो शक्तिलाई यतिखेर काठमाडौँमा सो अफ गर्न खोज्दैछ, अर्थात् प्रदर्शन गर्न खोज्दैछ। त यो शक्ति प्रदर्शनले राप्रपाको ओजन बढ्छ या घट्छ, या राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदर्शनपछि अर्थात् यो आन्दोलन या शक्ति प्रदर्शन के राजा फर्काउन सक्नुहुन्छ त उहाँहरूले? के यो भनेसँगै नेपालमा हिन्दू राष्ट्र बनाउने सवालमा बहुसंख्यक आज जसले चाहिँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ उहाँहरूले कसरी अनर गर्नुहुन्छ? मेजर दलहरूको सहयोग बिना यो एजेन्डाहरू कसरी स्थापित हुन्छ? प्रदेशको विरोध गरिरहनु भएको छ, प्रदेशमा राप्रपाको जबरजस्त उपस्थिति देखिन्छ। त यो अलिकति विरोधाभास किसिमको नेपालको पछिल्लो घटनाक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्पेस खोजिरहेको जस्तो देखिन्छ। तथापि उसको गन्तव्य के हो? के साँच्चीकै उसले राजा ल्याउन खोजेको हो कि या आफ्नो जनमत निर्माण गर्ने र राजनीतिका निम्ति आफ्नो स्पेसलाई क्लियर गर्न खोजेको? आज यी यावत विषयसँगै भोलि प्रदर्शन गर्न गइरहेको अर्थात् उहाँहरूले शक्ति प्रदर्शनको रूपमा हेरिएको भोलिको काठमाडौँको प्रदर्शन कति शान्तिपूर्ण हुन्छ? निषेधित क्षेत्रहरूको पनि उल्लङ्घन गर्ने र विभिन्न चाहिँ निषेधात्मक क्षेत्रहरूलाई चाहिँ तोडेर अगाडि बढ्ने तयारी यो एक किसिमको धम्कीपूर्ण मात्रै हो कि रियालिटीमै उहाँहरूले यो गर्नुहुन्छ? यसो गरिरहँदा राज्यले भोलिको लागि सुरक्षाको रणनीति के अपनाउला त? राप्रपाका उच्च नेताहरू कतिको प्रहरीको निगरानीमा होलान् त? इन्टेलिजेन्सको रिपोर्ट अनुसार के भोलिको कार्यक्रममा चाहिँ काठमाडौँमा खतरा छ त? त्यसो भए राप्रपाका नेताहरूलाई किन पक्राउ नगर्ने त? पक्राउ गर्नुपर्छ पर्दैन? भोलि यदि कुनै पनि अप्रिय घटना गर्दा यसको जिम्मेवार को हुने? राजेन्द्र लिङ्गदेन, धवल शमशेर जबरा या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाह? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनकराज पाठकजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद धन्यवाद, एकदम ठिक छ सर, चलिरहेछ।
आराम हुनुहुन्छ? अब भोलि फेरि एकपटक तपाईँहरू शक्ति प्रदर्शनको रूपमा मैले हेरेको छु, भलै तपाईँहरूले यसलाई जनआन्दोलन, अवस्था बदल्न, व्यवस्था बदल्न, अवस्था बदल्न या व्यवस्था बदल्नुपर्छ भनेर जस्तो तपाईँहरूले नारा दिनुभएको छ, अवस्था बदल्नका निम्ति व्यवस्था बदलाउँ होइन?
हो,
भोलिको आन्दोलन के का लागि तपाईँहरूले गर्दै हुनुहुन्छ? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानसँग चाहिँ फरक मत राखेको पार्टी हो, यो संविधानसँग फरक विचार राखेको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भनेका छौँ राष्ट्र प्रमुखमा राजा हुनुपर्छ, नेपाल हिन्दू चाहिँ अधिराज्य हुनुपर्छ, लगायतका सङ्घीयता खारेज हुनुपर्छ, भ्रष्टाचारीहरू उप सरकारले निर्मम ढङ्गको चाहिँ तपाईँको छानबिन गरेर कारबाही गर्नुपर्छ। 46 साल पछाडिका जति राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीहरू छन् ती सबैलाई एउटा चाहिँ तपाईँको छानबिन आयोग बनाएर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ लगायतका चाहिँ तपाईँको मुद्दाहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिक यो क्षितिजमा स्थापित पार्टी हो र हामी अन्य राजनीतिक दलभन्दा भिन्न छौँ, हाम्रो विचार भिन्न छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त सधैँभरि आन्दोलित छ। यो एउटा चाहिँ तपाईँको चरण हो र अहिले हामीले पहिलो चरणको चाहिँ तपाईँको कार्यक्रम अहिले तय गरेका छौँ, जस कार्यक्रमको अन्तिम दिन भोलि हो। हाम्रो हिजो भूतपूर्व सैनिक सङ्गठनले काठमाडौँमा प्रदर्शन गर्यो, आज हाम्रो चाहिँ तपाईँको यो धर्म संस्कृति विभागले प्रदर्शन गर्दैछ।
शङ्ख बजाएर।
हो, शङ्ख बजाएर आज 3 बजे हामीले चाहिँ तपाईँको गणतन्त्रको यो अन्त्य गर्नको निमित्त शङ्खध्वनि मार्फत चाहिँ तपाईँको नागरिकहरूलाई यो चेतना जगाउँदैछौँ र भोलि हामी काठमाडौँमा चाहिँ तपाईँको बृहत शक्ति प्रदर्शन गर्नेछौँ।
तपाईँहरूको तागत छ भने गणतन्त्र हल्लाउने कति छ तपाईँको?
हेर्नुहोस्, गणतन्त्र होइन, तपाईँको माथि पात हल्लाउने तल पात होइन, माथि हेर्नुहोस्, सबैभन्दा चाहिँ तपाईँको कमजोर जरामा उभिएको गणतन्त्र हो।
माथि माथि पातहरू हल्लाउन त सामान्य हावाहुरीले पनि सक्छ, तर जरा भनेको गणतन्त्रको आज जबर छ है पाठक सर।
तपाईँले एउटा ख्याल गर्नुहोस्, यो गणतन्त्रवादी भन्नेहरू, यो जसले गणतन्त्र स्थापित गरे भनेर भन्छन्, यिनीहरूले दाबी गर्छन्, यी पूर्व राजाले मन्दिर जाँदाखेरि हाम्रो गणतन्त्र हल्लियो, कमजोर भयो गणतन्त्र, राजा किन निस्केको, राप्रपाले के गर्न खोजेको, हाम्रा सांसदहरूले चाहिँ तपाईँको संसद भवनमा आफ्नो विचारहरू प्रस्तुत गर्दाखेरि चाहिँ तपाईँको राजावादीहरू सर्वलाए, गणतन्त्रमाथि खतरा हो भनेर चाहिँ तपाईँको सोच्ने त्यो मनस्थितिमा रहेका नेताहरूले यो व्यवस्था कति कमजोर जगमा उभिएको होला कि, यो सोच्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले केही गर्नु पर्दैन यसलाई, नेपाली जनताको साथमा हामी यसलाई चाहिँ यो गणतन्त्रको विरुद्धमा प्रहार गर्दैछौँ। चाँडै नै गणतन्त्र ढल्छ, गणतन्त्र लामो समय जाँदैन, गणतन्त्र चाँडै ढल्छ।
कति लामो समय, कति लामो समय।
हेर्नुहोस्, यो ठ्याक्कै चाहिँ तपाईँको दिन महिनाको त म भन्दिनँ, यो मक्किसकेको छ गणतन्त्र।
तर यो अहिले तपाईँहरूमा देखिएको एक किसिमको यो आशा या भनौँ जोस मान्नै पर्छ, यो बेला बखतमा आउँछ पनि, इतिहासमा त्यो छ पनि, अवशेषहरू बेला बखतमा अलिअलि त्यसको ध्वंस दिने, अलिअलि त्यो चाहिँ घमण्ड देखिन्छ पनि, अलिअलि त्यो बल पनि देखिन्छ पाठकजी। त एउटा कालखण्डबाट अगाडि बढिसकेपछि फेरि तपाईँहरू उल्टा फर्काउने कुरा गर्नुहुन्छ, यसले त देशलाई दुर्घटनातिर लग्ला, भोलि फेरि एउटा रक्तपात होला।
काहीँ दुर्घटना होइन, होइन होइन,
यो तपाईँहरूले देशलाई किन अन्यलतामा सधैँ यो भुमरीमा फसाइरहने पाठकजी? अब त अगाडि बढौँ क्या, भयो हो, विगतलाई एउटा सपना नसम्झौँ, काल रात्रिलाई कति सम्झिने, सकेन।
सब होइन होइन, भयो, ठिक छ, भयो भयो, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको कुरा म यहाँनिर चाहिँ तपाईँको मान्दिनँ कि तपाईँहरू पछाडि फर्किने भने केलाई भने, कसरी पछाडि फर्किँदैछौँ हामी?
तपाईँहरू 2047 सालको संविधान रिटर्न गरौँ भने होइन,
हामी नेपालको 2047 सालको संविधान चाहिँ तपाईँको हामीले मिल्यो भने 2047 सालको संविधान स्थापित गर्ने हो, भएन भने यही संविधान पनि संशोधन गर्नु, यही संविधानमा चाहिँ तपाईँको राजालाई स्थान दिउँ, यो धर्मनिरपेक्षता हटाउँ, सङ्घीयता खारेज गरौँ, यावत खालका कुराहरू चाहिँ संशोधन गरौँ।
जनताले हटाएको होइन भने राजा किन चाहियो?
कहाँ जान्छ राजालाई?
राजा कसलाई चाहियो? केही मण्डलीहरूलाई राजा चाहियो भन्दैमा यहाँ गणतन्त्रवादीहरूले राजा मान्छन् भन्ने सोच्नु भएको छ पाठकजी?
यो तपाईँको होइन, यो आपत्तिजनक कुरा हो, यो आपत्तिजनक कुरा। म नेपाली नागरिक, मलाई सोधेको छैन राजा हटाउनलाई। चारजना चाहिँ तपाईँको विदेशीका यी भरियाहरू बसेर मध्यरातमा राजालाई गरेका सहमति विपरीत, गरेको सम्झौता विपरीत आजदेखि तिमी भएनौ भनेर भन्ने कुरा यो तपाईँको नेपाली जनतालाई मान्ने छैन। मेरो राजा हटाउनु मलाई सोध्नु पर्दैन, खोइ जनमत सङ्ग्रह, खोइ मेरो मत चाहिँ तपाईँको मत।
अनि 62 63को 19 दिने जनआन्दोलनमा को थिए ती भेडा हुन्, ती परिचालित हुन्, ती नेपाली स्वाभिमान नेपालीहरूले लात हानेको होइन।
19 दिन हेर्नुहोस्, 19 दिने जनआन्दोलन, 19 दिने जनआन्दोलन नेपाली काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूलाई राजा ज्ञानेन्द्रले स्पेस नदिएका कारण माओवादीलाई र तपाईँको यी दलहरूलाई चाहिँ तपाईँको हिन्दुस्तानमा लिएर गएर हिन्दुस्तानको भूमिमा, हिन्दुस्तानको मध्यस्थतामा यी दलहरूलाई मिलाइदिएको कारणले चाहिँ तपाईँको विदेशीको भरिया बनेर आएकाहरूले चाहिँ तपाईँको 19 दिनको जनआन्दोलन पछि चाहिँ तपाईँको जे जे स्थापना गरे त्यो सबै वैधानिक छैन। राज संस्था हटाउने भन्ने त्यहाँ कुनै माग पनि छैन। राज संस्था निरङ्कुश चारा चाहिँ के अरे हुँदैन भन्ने मात्रै थियो। र 12 बुँदे सहमति जे जे भन्ने गरिन्छ तपाईँले यी भनेका पृष्ठभूमिभित्र 12 बुँदे सहमति भन्नुहोस् या आन्दोलनको अन्तिम चरणमा भन्नुहोस्, राजासँग चाहिँ तपाईँको गरेको सहमतिमा राज संस्था चिरकालसम्म रहिरहने, राजाले संसद पुनर्स्थापना गरिदिने, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने लगायतका कुराहरू चाहिँ तपाईँको उल्लेख थियो। बाँकी कुरा सबै समस्याको के अरे समस्याको समाधान भए। राजा ज्ञानेन्द्रले इमान्दारीपूर्वक चाहिँ तपाईँको संसद चाहिँ तपाईँको स्थापना गरिदिए होइन। त्यसपछि चाहिँ तपाईँको राजनीतिक दलले उनलाई धोका दिए।
अन्तरिम संविधानको अन्तरिम संविधान बन्यो, त्यसपछि संविधान सभाको चुनाव हो, संविधान सभाको पहिलो बैठकबाट राजालाई कहाँ पुर्याइयो?
होइन, तपाईँ मान्नुहोस्, तपाईँ त्यो मिल्दैन।
हेर्नुहोस्, जेठ 15 गते कहाँ पुर्याउनु भयो?
अन्तरिम संविधानमा समेत चाहिँ तपाईँको उल्लेख भएको छ राजाको उत्तराधिकारी सम्बन्धी कानुन संसदले पास गर्नेछ भनेर उल्लेख छ। त्यहाँ राजाको सम्पत्तिमाथि ट्याक्स लाग्नेछ भन्ने समेत उल्लेख छ। यदि राजा नरहने चाहिँ कुरा त्यहाँ पहिला थियो भने राजाको उत्तराधिकारी को रहने भन्ने चाहिँ त कुराको चाहिँ उल्लेख हुन्छ। यो त धोका हो, राजा ज्ञानेन्द्रले त धोका दिए। तर यति सभ्य ढङ्गले चाहिँ तपाईँको राजा ज्ञानेन्द्र नेपालमै बसिरहेका छन्। उनले भनेका छन् म नेपाल छोडेर कहीँ जान्न, म जीवित रहेसम्म यहीँ नै चाहिँ तपाईँको रहन्छु भनिरहेका छन्। आज आवश्यकता देखियो, आज गणतन्त्रको यो 14-15 वर्षको पिरियड हेरियो, लामो समय हेऱ्यो, लामो समय अध्ययन गर्यो, नेपाली जनता वाक्क दिक्क भएका छन् चाहिँ तपाईँको यसको पक्षमा। तसर्थ राज संस्था नेपालमा त स्थापना हुन्छै हुन्छ। हेर्नुहोस्, यो कहिले हुन्छ भन्ने मात्रै कुरा।
कसले गरिदिन्छ? कसले गरिदिन्छ?
कसले नेपाली जनताको बलमा हुन्छ।
त्यो तागत छ भने अहिले राप्रपाले आज मात्र होइन, ऊ अस्तिसम्म दुर्गा प्रसाई भन्नुहुन्थ्यो म चाहिँ राजा ल्याउँछु, ल्याउनु भयो।
नेपाली जनतासँग तागत नभए कोसँग तागत हुन्छ? कुरा हेर्नुहोस्, दुर्गा प्रसाई कुरा होइन, कुरा दुर्गा प्रसाई कुरा अर्को प्रसाईको कुरा होइन।
गफले चिउरा हेर्नुहोस्, गफले चिउरा भिज्दैन सर, कुराले अब चिउरा भिज्दैन।
विषय के हो भने नेपाली जनताको कुरा हो, आवश्यकताको कुरा हो। मुलुकको ठोस आवश्यकताको ठोस विश्लेषण गर्नुपर्छ। आज मुलुकको ठोस आवश्यकता भनेको राष्ट्र प्रमुखमा चाहिँ तपाईँको यो अहिलेको चाहिँ अवस्था होइन।
तपाईँलाई एउटा आरोप लाग्छ क्या सर, यो अहिले पनि खास गरी राजाका चाहिँ पक्षपाती भनौँ या राज संस्थावादीहरूले चाहिँ, या जसलाई तपाईँहरू हामी राजावादी भन्छौँ, एउटा वंशको वकालत गर्ने सर, यहाँ त डेमोक्रेटिक सिस्टममा त पिपुल फर्स्ट हो क्या सर, जनता पहिलो, सार्वभौम जनता होइन।
होइन, यो तपाईँलाई यो डेमोक्रेसीको यो आज यो डेमोक्रेसी हो भनेर भन्न दिए, आज जहाँ उभिएर भन्नुभएको छ नि, त्यो भूमि चाहिँ तपाईँको गठन के अरे चाहिँ लिएर आउने मान्छे चाहिँ यो अहिलेको शाहवंशी चाहिँ राजाहरू होइनन्।
होइन, नेतृत्व गर्नु होला तर जनताको लडाइँले होइन सर।
यो पृथ्वीनारायण
बलभद्र कुँवरदेखि लिएर भीमसेन थापादेखि लिएर यो देशका चाहिँ ठुला ठुला हस्तीहरू हेर्नुहोस् तपाईँ।
शाहले होइन, बलभद्र कुँवरदेखि भीमसेन थापासम्म राजाहरूको नेतृत्वमा लडेका थिए। यदि त्यो बेला पृथ्वीनारायण शाह हुँदैन थिए भने आजको पुस्तामा यहाँ रहेका मान्छेहरू छन्, यी काङ्ग्रेस एमालेका नेता जे जे भन्थे नि, ममता ब्यानर्जीको गाउँतिर गएर भाँडा माझिरहेको हुन्थ्यो अहिले। यहाँ आज नेपाली भूमिमा चाहिँ तपाईँको निर्धक्कताका साथ उभिएर नारायणहिटी अगाडि घसेर राजा मुर्दाबाद भन्ने अवसर जसले दियो, यो भूमि चाहिँ तपाईँको जसले खडा गरिदियो, त्यो आज चाहिँदैन भन्ने? राजाले स्थापना गरेको भूमिमा, राजाले गठन गरेको भूमिमा बसेर आज राजा चाहिँदैन भन्ने? हिजो जनता सोझा साझा थिए, हिजो जनता चाहिँ तपाईँको एक किसिमको आन्दोलन भनौँ न जे भनौँ, विदेशीको प्रभावमा परेको चाहिँ तपाईँको एउटा अवस्था थियो होइन, जनयुद्ध भनौँ तपाईँ।
जनयुद्ध, जनयुद्ध।
ल 17,000 मान्छेको हत्या गरेर चाहिँ तपाईँको आएको अवस्थामा जनता त्राही त्राही थिए, जनता बोल्न सक्दैन थियो, सरकारले चाहिँ तपाईँको सुरक्षा दिन सक्दैन थियो, सरकार त्यो बेकममा साबित भएको थियो। प्रचण्डले अझ भनेका छन्, गिरिजाप्रसाद कोइरालाले पटक पटक उनलाई भन्ने गर्थे अरे, लौ न फौजी आक्रमण बढाइदिनु पर्यो, लौ न फौजी आक्रमण बढाइदिनु पर्यो भनेर भन्थे अरे। मान्छे मार्नलाई उद्धत यी दुई दलका विरुद्धमा आज नेपाली जनताहरू सङ्गठित भएर लागेका छन्। यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अवस्था बदल्नको निमित्त व्यवस्था बदल्नुपर्छ भनिरहेको छ। यो व्यवस्थामा जनताको अवस्था सुध्रिँदैन,
ए भने यो गणतन्त्रबाट देश बन्दैन, जनताको जीवन बन्दैन।
बन्दै बन्दैन, बन्दै बन्दैन।
अनि राजाको पाला हेरेको होइन 240 वर्ष भनेर सुन्नु भएको छैन
हेर्नुहोस्, 240 वर्षको कालखण्डमा तपाईँलाई म एउटा कुरा राम्रोसँग भन्छु हो,
जनताहरू। सर एउटा कुरा क्या, एउटा कुरा के हो भने त्यो बेलाको हामी हेर्छौँ, न सञ्चार थियो, न मान्छेको जीवनस्तर थियो, न शिक्षा थियो, बोल्न पाउँदैनथे, गाउँ बस्तीमा सडक थिएन, विद्यालयमा पढ्न पाउँदैनथे राम्रोसँग। यो इतिहास हो क्या सर। जब 46 सालको परिवर्तनपछि दलहरूले नेपालमा डेमोक्रेसीको एउटा स्थापना गरे, बहुदलीय प्रतिस्पर्धा भयो, त्यो विगतलाई एकचोटि सम्झिने हो भने नेपाल कुन कालखण्डमा थियो सर, एकचोटि समीक्षा गरौँ न।
सम्झौँ एकदम मजाले सम्झौँ, एकदम मजाले सम्झौँ विगतलाई।
यस्तो थियौँ हामी, नेपाली यस्ता थिए।
सुन्नुहोस्, यो 240 वर्षको इतिहासमा राजाले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको शासन गरेका चाहिँ तपाईँको राजा महेन्द्रले हुन्।
ल भनौँ।
2017 साल पछाडि चाहिँ तपाईँको राजा महेन्द्रले प्रत्यक्ष रूपमा शासन सञ्चालन गरेका हुन्। त्यो अवधिमा नेपालको चाहिँ तपाईँको जग हेर्नुहोस्, यो नेपालको विकासको जग हेर्नुहोस्। मेची के अरे पूर्व मेची पश्चिम महाकालीको बाटो लगायतका उद्योग धन्दाहरू 20औंवटा 30औंवटा उद्योग धन्दाहरू स्थापना लगायतका सम्पूर्ण यो संरचनाहरूलाई अध्ययन गरौँ, विश्लेषण गरौँ। 46 सालको राजनीतिक परिवर्तनपछि राजाहरूले बनाएर ल्याएका उद्योग धन्दा कल कारखाना बेचेर आफ्ना आशैपाशीहरूलाई चाहिँ पोस्ने काम भयो। 46 सालको चाहिँ तपाईँको यो जुन परिवर्तन भयो त्यो परिवर्तनपछि एक किसिमले भनौँ 46 सालको परिवर्तनपछि मुलुकमा चाहिँ तपाईँको प्रजातन्त्रको नाममा प्रजातन्त्रको खोल ओढेका फुच्चे जङ्गबहादुरहरूको उदय भयो। यी फुच्चे जङ्गबहादुरहरूले चाहिँ तपाईँको नवसामान्तिको रूप लिए। हामी नै ठुलो हौँ, यो व्यवस्थाको हामी चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको यो तागत हौँ भनेर यिनीहरूले नेपाली जनतातिर कहिले फर्केर हेरेनन्, नेपाली जनताको वास्ता पनि गरेनन्। भएका कल कारखाना उद्योग धन्दा साराका सारा लुटेर खाए। देश आज चाहिँ तपाईँको कुन हालतमा पुगिरहेको छ यो राम्रोसँग विश्लेषण गर्न सकिन्छ, राम्रोसँग विश्लेषण गर्न चाहिँ तपाईँ सकिन्छ। म तपाईँलाई छोटो एउटा कुरा सुनाउँ, मुलुकको हालतको बारेमा सुन्नुहोस्। यो व्यवस्थामा भएको कुरा तपाईँ एक एक गरेर सम्झिनुहोस्। राष्ट्रपतिको कार्यालय कृत्य काममा संलग्न छ, उपराष्ट्रपतिका छोराहरू सुन चोरी तस्करी केसमा जेलमा छन्, क्रमैसँग हेर्नुहोस् है। पूर्व प्रधानमन्त्रीहरू चाहिँ तपाईँको यो अभियोग लागेर चाहिँ तपाईँको हिँडिरहेछन्। पूर्व उप प्रधानमन्त्रीहरू विभिन्न नामका केस घटनामा जेलमा छन्।
सरकारमा सञ्चालन भइरहेका मन्त्रीहरू के के नाममा चाहिँ चोरी र ठगीको आरोपमा चाहिँ तपाईँ लागिरहेका छन्। धर्म संस्कृति हराएर गएको छ, मुलुकको पहिचान चाहिँ तपाईँको नासिँदैछ, देश विदेशीहरूको क्रीडास्थल बन्दैछ। यहाँका सबै राजनीतिक दलका नेताहरू विदेशीका चाहिँ तपाईँको भरिया बनेका छन्। तपाईँ हेर्नुहोस्, अझ प्रहरीभित्र चाहिँ तपाईँको राजनीतिक हस्तक्षेप छ। त्यो के अरे विश्वविद्यालयको कुनै पनि तहमा राजनीतिक दलका चाहिँ तपाईँको कार्यकर्ताहरू नियुक्ति हुन्छन् है। कहीँ पनि राजनीतिक दलका झोला नबोक्ने मान्छे फिट कहीँ पनि हुँदैनन्। तपाईँ भन्नुहुन्छ मुलुक बनेको छ, के दियो प्रजातन्त्रले? दिन्छ के प्रजातन्त्रले? नामको प्रजातन्त्रले हुन्छ? चार अक्षर प्रजातन्त्र भन्ने भित्तामा लेख्ने त्यसैले हुन्छ?
त्यो भए गणतन्त्र ल्याएर जनता खुसी छैनन् त?
कहाँ खुसी छन् जनता? केमा खुसी छन् जनता? तपाईँलाई जे जस्तो भए पनि, जे खालको व्यवस्था भए पनि जनताको जीवनस्तर माथि उठ्न पर्यो। हेर्नुहोस्, तपाईँको गणतन्त्रको कुरा के भने गणतन्त्रले नेपालमा लिएर आयो एउटा संविधान, 2072 को संविधान, गणतन्त्र लिएर त्यही संविधान हो। जाल झेलमा चाहिँ तपाईँको गणतन्त्र आयो, गणतन्त्रले राजा हटायो, राजाको ठाउँमा यो अहिले चाहिँ तपाईँको एउटा शासन व्यवस्था बस्यो। तपाईँ जे मान्नुहोस् चाहिँ तपाईँको संविधान जस्तो मान्नुहोस् कि तपाईँ जेलाई भन्नुहोस्, सुनको थालीमा चाँदीको अक्षरले लेखेर लिएर आएको चाहिँ तपाईँको संविधान भए पनि त्यसले नेपाली जनताको जनजीविकाको सवालमा सम्बोधन गरेन भने त्यसको अर्थ केही रहन्छ? तपाईँ भन्नुहोस् न यार, तपाईँ हेर्नु न, नेपाली जनताको जीवनस्तर माथि उठेको छ, आम्दानी कहीँ कहीँ कतै माथि उठेको छ, विकासको कुराहरू कहीँ कहीँ बढेको छ, अगाडि कहीँ बढेको छ। हरेक दिन राजनीतिक दलका नेताहरू जाल जेल छल कपट, के गर्ने कसो गर्ने, कसले कसलाई ढाल्ने, कसले कसलाई सुताउने, कसले कसलाई के गर्ने, यो भन्दा अरू कुरा केही छ? केही छ? अब यो गणतन्त्रलाई हामीले मानिदिन पर्ने अनि
अनि अहिले देखेको निराशा के साँच्चीकै व्यवस्थाको विकल्पको हो कि दलहरू चाहिँ असफल भए, यिनले भनेअनुसार गरेनन्, यी धोकेबाज भए, यिनलाई चाहिँ सबक सिकाउनुपर्छ भन्ने मात्रै हो, के हो त?
होइन, यो व्यवस्थामा हुने नै यस्तै हो।
ल ठिक छ, एकछिनलाई मानिलिउँ, तपाईँले भनेको कुरामा म एग्री भएँ। मानिलिनुहोस् जनता आज यो व्यवस्थासँगै वाक्क भए, नेताहरूसँग नेता फटा भए, भ्रष्ट भए, यीसँग वाक्क भए, त त्यसो भए भोलि तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ त कति मान्छे आउँछन्?
भोलि सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कति भन्ने तपाईँलाई हामीले चाहिँ तपाईँको हाम्रो एस्टिमेट भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न सूचनाको आधारले हामीले भोलि काठमाडौँमा 1 लाख मान्छे उतार्दैछौँ।
कति?
राष्ट्रिय प्रजातन्त्र होइन, यो 10,000 भने त तपाईँको एउटा जिल्लाले दिन्छ हेर्नुहोस् है।
1 लाख कि 10,000? त्यसको 10%।
यो 10,000 भने चाहिँ तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कम आङ्कलन गर्ने खालको कुरा हो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँको कम आङ्कलन नगर्नु अहिले।
होइन, तपाईँहरूलाई देशभरिबाट गाडी बुक गरेर ल्याइरहनु भएको छ, उहाँलाई सबै थाहा छ, सबै मान्छे उतारेर ल्याउँदैन।
नै गाडी त बुक गरे होइन, केमा लिएर आउने त तपाईँको कार्यकर्तालाई लिएर आउनु त गाडीमै लिएर आउने हो नि होइन।
त्यति गर्दा पनि 15,000 भन्दा 20,000 भन्दा बढी भएन भने नि
कोही गाडीमा आउँछन्, कोही के गरेर आउँछन्, हेर्नुहोस् यो त विभिन्न माध्यमले आउँछन्। तपाईँ भोलि हेर्नु होला, तपाईँको सञ्चार माध्यम पनि त्यहाँ पुगिहाल्छ।
हामी 100% कार्यक्रम दिउँला, हेरौँला।
अब दिन धेरै पनि छैन हेर्नुहोस्, धेरै पनि छैन समय होइन।
12 घन्टा छ, 24 घन्टा छ।
भोलि तपाईँको भोलिको चाहिँ तपाईँको समय हेर्नुहोस्, काठमाडौँको सडक 1 लाख मान्छेले चाहिँ तपाईँको हामीले भन्छौँ, हामीले भोलिको लागि चाहिँ तपाईँको सहर अस्तव्यस्त हुन्छ भनेर चाहिँ तपाईँ सबैसँग क्षमा पनि मागिसकेका छौँ आजै। यो चाहिँ तपाईँको यो आवश्यकता पर्यो भनेर, आवश्यकता पर्यो, यो हाम्रो बाध्यता हो।
त्यो शक्ति प्रदर्शनले गर्छ चाहिँ के के गर्छ?
यो शक्ति प्रदर्शनले के गर्छ भने नेपाली जनताको चाहिँ स्ट्रेन्थ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ, यसले बोकेको मागलाई कम आङ्कलन गर्नु हुँदैन। यो माग चाहिँ तपाईँको मुलुक निकासको माग हो भनेर अन्य राजनीतिक दललाई चाहिँ तपाईँको हामीले त्यो एउटा चाहिँ तपाईँको पाठ सिकाउँछौँ, सबक सिकाउँछौँ होइन।
तपाईँहरूसँग अहिले पनि हेर्ने हो भने ठुला दलहरू या अहिलेका गणतन्त्रवादीहरूले के भन्छन् भने उसँग भनेको 7 लाख हो भोट, 7 लाखै आउला नि त, अरू त आउँदैनन् नि त।
होइन कसैसँग के भोट होइन, हेर्नु
2 करोड 90 लाख मान्छेबाट मानिलिनु 2 करोड।
यो भोट भने चाहिँ तपाईँको भोट भनेको एक कार्यकालमा एकपटक चाहिँ तपाईँको जाँच्ने कुरा हो। हिजोको भोट आज चाहिँ तपाईँको कायम रहँदैन, भोलि फेरि अर्को ठाउँमा अर्को भोटको चाहिँ तपाईँको परीक्षण हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजोको 7 लाख भोट हो, अबको उसमा हेर्नुहोस् माओवादी हिजो सबभन्दा ठुलो पार्टी थियो नि, यो 32 सिट भएर चाहिँ तपाईँ खुम्चिनु पर्यो होइन।
तपाईँहरूका यत्रा उम्मेदवार उठाउनुभयो, यत्रो गर्नुभयो, तपाईँहरूले अहिले पनि के भन्छन् भने एमाले साथ नदिएको भए तपाईँहरूको हैसियत पनि देखिहाल्थ्यो, त्यो छोडिदिउँ।
यो हुने होइन, त्यो त एमालेको पनि देखिन्थ्यो, त्यो त एमालेको पनि देखिन्थ्यो। हेर्नुहोस्
तपाईँहरू यत्रा चुनावहरू उठ्नुभयो, कहीँ जित्नुभयो त?
किन जितेन हाम्रो?
अहिले जित्नु नि त उपचुनावमा दुवै ठाउँ जितेर देखाउनुहोस् ल, तागत मेरो च्यालेन्ज भयो, ल च्यालेन्ज भयो पाठक सर, ल जितेर देखाउनुहोस्।
हेर्नुहोस् होइन, तपाईँको च्यालेन्ज मलाई स्वीकार्य छ, तपाईँको च्यालेन्ज मलाई स्वीकार्य छ।
यदि गणतन्त्रलाई काउन्टर हो भने इलाम र बझाङ जितेर देखाउनुहोस् ल, बझाङ यो राप्रपालाई।
होइन, गणतन्त्रलाई काउन्टरै हो, गणतन्त्रलाई काउन्टरै हो। तपाईँको च्यालेन्ज मलाई स्वीकार्य छ।
ल
राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ उपस्थिति हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो चुनाव चाहिँ तपाईँको जित्दैछ। अब यो अहिले कसरी होइन,
यो सडकमा त मान्छेहरू हेर्नु सर, भोकानाङ्गाहरू यहाँ धेरै छन्, दुई छाक खाना पाउँदैनन्, अलिकति 10-20 हजार रुपियाँ मान्छेहरूलाई गोजीमा हालिदियो भने धुरुक्क काठमाडौँ घुम्न आइहाल्छन्। यो त काठमाडौँ घुम्न पो आएका हुन् भन्छन् नि त मान्छेहरू।
त्यो 2-4 हजार हालेर ल्याउने, 2-4 पैसा दिएर लिएर आउने भने त्यो चाहिँ तपाईँको काङ्ग्रेस माओवादीको काम हो, काङ्ग्रेस माओवादी एमालेको काम हो। जसले मुलुक लुट्या छ तिनीहरूले दिने हो। हामीले हाम्रा कार्यकर्ताहरूलाई एक दिनलाई पुग्ने सातु सामल पनि बोकेर आऊ भनेर चाहिँ के अरे भनेका छौँ हामीले। कुनै 1 रुपियाँ दाम गाडी भाडा साडा भनेर कुनै ठाउँमा पनि गएको छैन। कुनै कसैसँग प्रमाण छ भने भन्दा हुन्छ। म आन्दोलन परिचालन समितिको सदस्य पनि हुँ। कुनै ठाउँमा 1 रुपियाँ दाम कसैको त्यो पनि पठाएको छैन हामीले। हाम्रा कार्यकर्ताहरू स्वतःस्फूर्त रूपमा राजधानीको सडकमा भोलि हामीले चाहिँ तपाईँको देखाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कम आङ्कलन नगरे हुन्छ। किन नगरे हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताको साथ छ, नेपाली जनताको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर हिँडेको छ अहिले।
अब तपाईँहरूको यो शक्ति भोलि प्रदर्शन गरिरहँदा कैयौँ तपाईँहरूले निषेधित क्षेत्रहरू पनि तोड्ने, खास गरी सरकारले ती क्षेत्रमा तपाईँहरूलाई धरना जुलुस विरोध गर्न बन्देज गरेको निषेधित क्षेत्रहरू पनि तोड्ने कुरा गर्नुभयो। यो च्यालेन्ज हो कि सर, तपाईँहरूले घुर्की लाउनु भएको हो कि त्यो गरिरहँदा त्यसबाट राज्यले ठुलो ठुलो हेरेर बस्छ?
मलाई एउटा आश्चर्य लाग्छ, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हामी त जेल हाल्ने यो छोड्नुहोस् न, यो सबै तयार छन् के जेल जान तयार छन्।
तपाईँहरूका नेता एक एकलाई जेल हाल्ने हो, अब एक एकलाई समातेर
मलाई एउटा कुरा आश्चर्य लाग्छ, नेपाली जनताले सडकमा हिँड्न नपाउने के कारणले? निषेधित क्षेत्र किन? सडकमा यहाँबाट यहाँसम्म तैँले हिँड्न पाउँदैनस् भन्न पाइन्छ? अमेरिकामा व्हाइट हाउस अगाडि बसेर चाहिँ फोटो खिच्न पाइन्छ, अस्ट्रेलियामा संसद भवनभित्र भ्रमण गर्न पाइन्छ मजासँग गएर। संसारका थुप्रै देशहरू त्यस्ता छन् जहाँ 24 घन्टा जुनसुकै ठाउँमा पनि आवत जावत गर्न पाइन्छ। यहाँ माइती घरमा उभिन नपाइने, यो बाटो हिँड्न नपाइने, किन हिँड्न नपाइने? हिँड्न नपाइने किन?
बनाइदियो। गणतन्त्र हो, गणतन्त्र प्रचण्ड राज छ अहिले।
होइन, यो भूमि हाम्रो होइन, ठिक छ, यो कति जेलसम्म रहला हेरौँ, यो भूमि हाम्रो होइन। हामी निर्धक्कताका साथ हामीले चाहिँ तपाईँको हिजो हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, आजै बेलुकासम्ममा चाहिँ तपाईँको जुन जुन ठाउँमा निषेधित क्षेत्र भनेर सरकारले भनेको छ त्यो फिर्ता ल्याओस्। त्यो सरकारले फिर्ता लिँदैन भने हाम्रो रुट तय भएको छ, हामी आफ्नो रुट अनुसार मजाले होइन हामी तयार छौँ।
गोली ठोक्ला, गोली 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 थाप्न तयार हो तपाईँहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त सुन्नुहोस्, होइन एक दुईवटा मान्छे मर्नको निमित्त होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँको यो आन्दोलनलाई यो निर्णायक तहमा पुर्याउन टाउकोमा कफन बाँधेर उत्रेको छ।
गोली ठोक्ने छ, एक दुईवटा मान्छे मर्ने बित्तिकै तपाईँहरूको आन्दोलन तितिर बितिर
या कतिजना मान्छे मर्छन् भन्ने छ हामी मुलुकमा चाहिँ तपाईँको बलिदान दिन तयार छौँ।
भागा भाग हुनेछ। भोलि भोलि गोली चल्यो कि राप्रपाहरू भागा भाग कुले लाम ठोक्ने छन्।
सुन्नुहोस्, हो एक दिन बरु यस्तो दिन आउन सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका को आह्वानमा नेपाली जनताहरूले बालुवाटार र सिंहदरबारभित्र छिरे भने श्रीलङ्कामा चाहिँ तपाईँको नेताहरू भागा जसरी भागा भाग गर्न पनि दिन आउँछ।
हेर्नुहोस्,
हामी चाहिँ तपाईँको बिना हतियार निशस्त्र शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्दैछौँ।
हतियार छैन तपाईँहरूसँग,
निशस्त्र हामी शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्दैछौँ, हामीले भनेका पनि छौँ।
तर तपाईँहरूको पार्टी कार्यालयबाट लाठीहरू किन बोकिरहनु भएको छ तपाईँहरू?
सम्मको त सुन्नुहोस्, होइन लाठी हेर्नुहोस्, त्यो त सामान्य, त्यो अब कुनै होइन होइन हाम्रो होइन काहीँ लाठी बोक्या पनि छैन।
किन तपाईँहरूले बनाउने? झन्डा हातमा लिनु न, तपाईँहरू लाठी किन बोक्ने?
अब कुनै त्यस्तो मसाल ससालमा जुलुसमा काहीँ देख्यो झन्डा सन्डामा हाले भए त्यो चाहिँ तपाईँ छैन।
होइन, झन्डामा लाठी हाल्नुपर्छ कि झन्डा हातमा समातेर पनि हुन्छ होला नि, प्ले कार्ड लिएर हिँड्नुहोस्।
हेर्नुहोस्, होइन होइन त्यो छैन छैन छैन, हामीसँग कुनै त्यस्तो छैन, कुनै लाठी साठी यो बोक्नेवाला पनि छैन, हामीलाई बोक्नु पनि पर्दैन। जोसँग चाहिँ तपाईँको विचार हुन्छ त्यसलाई चाहिँ तपाईँ हतियार बोक्नु पर्दैन। हेर्नुहोस्, हामीसँग विचार छ, हामीले हतियार बोक्नु पर्दैन।
यति गर्दा पनि गणतन्त्रको जग हल्लेन, केही पनि भएन।
हे ए बाबा, यो गणतन्त्रको जग बलियो कहाँ छ यार?
जुम्ला जानुहुन्छ राजा, मान्छे छन्, सडकमा जानुहुन्छ, राजाका पछि मान्छेहरू छन्, तर व्यवस्था ढाल्ने कुरामा त मान्छे जालन जस्तो छैन है।
किन जाँदैन भने तपाईँ एउटा चाहिँ तपाईँको यो एउटा समय हुन्छ के, एउटा समय हुन्छ। हेर्नुहोस्, आज 2 दिन 4 दिन 5 दिन गर्दै आजको अवस्थासम्म आइपुग्यो। हेर्नुहोस्, तपाईँ एउटा गणतन्त्रवादी कुनै टप नेता तपाईँ जो भन्नुहोस्, अब कहलिएका नाम चलेका प्रचण्ड या उदी आदि उदी कोही हुन्, यो सडकमा 2 मिनटसँगै खाली खुट्टा के अरे खाली कुनै सुरक्षाकर्मी बिना हिँड्न सक्छन्? 1 लाख जनताको माझमा राजा ज्ञानेन्द्र चाहिँ तपाईँ निर्धक्कताका साथ हिँडिरहेछन् यार।
हो।
जसले चाहिँ तपाईँको केही बोकेको छ, जोसँग चाहिँ जसलाई चाहिँ तपाईँ जनताको माया छ, जसलाई मुलुकको माया छ, त्यसले त तपाईँ हिँड्छ नि। यिनीहरूलाई के माया छ भन्नु न तपाईँ यार। हिजो तपाईँको सिलाबरको थालमा भात खाने प्रचण्ड, जनयुद्धकालीन फोटोहरू देखिरहेछौँ हामीले, सिलाबरको थालमा यसरी भुइँमा हात टेकेर चाहिँ तपाईँको भात खाइरहेको प्रचण्ड। हिजो अस्ति बाबुराम भट्टराईले भन्नुभएको छ नातिनीको बिहा 20 करोड लगाएर गरे भनेर। मैले भने होइन, यो बाबुराम भट्टराईले भनेका छन्। कहाँबाट आयो त्यो हैसियत? नेपाली जनताको अवस्था कहिले चाहिँ तपाईँको बदलिँदैन। 48 सालमा चाहिँ तपाईँको डडेलधुराबाट उदाएका शेरबहादुर चाहिँ अरबपति हुने, झापाबाट उदाएका एमालेहरू चाहिँ तपाईँको खरबपति हुने, 52 सालमा दुई चारवटा बन्दुक थोत्रा जम्मा गरेर जनता मारेर उदाएका प्रचण्डहरू खरबपति हुने। नेपाली जनताको अवस्था चाहिँ सधैँ यस्तोको यस्तै हुने, यही भइरहने। हाम्रा दाजुभाइ सधैँभरि 40 डिग्रीको तातो घाममा जानुपर्ने, त्यहाँबाट मरेर बाक्सामा प्याक भएर आउनुपर्ने, बाँचेकाहरूले पठाएका रेमिटेन्समा तर मारेर यिनीहरूले खाइरहने, अनि यो व्यवस्था टिकाइरहने हामीले। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन छेडिसकेका छ।
तर उहाँहरूको आजभोलि दम्ब के छ उहाँहरूको भने हाम्रा पूर्वजहरू अग्रजहरूले यो व्यवस्था ल्याउनका निम्ति त जीवन कुर्बान गरेको होइन, जेलनेल खाएको होइन।
हामी यो व्यवस्था ढालिदिन्छौँ।
हामीले हाम्रा पूर्वजहरू बीपी कोइराला, गणेशमान सिंहदेखि लिएर पुष्पलाल श्रेष्ठ, मदन भण्डारी र मनमोहन अधिकारी लगायतका कैयन नेताका नाम उहाँहरूले लिनुहुन्छ, हस्ती नेताहरूको नाम, सोमनाथ शमशेर लगायतका नेताहरू। त आज त्यो बगेको रगत पसिना, त्यो त्याग, त्यो शहादत बिर्सिने?
आहा, म यो असाध्यै राम्रो कुरा गर्नुभयो तपाईँले। विश्वेश्वर प्रसाद कोइरालाले काङ्ग्रेसलाई यही पाठ चाहिँ तपाईँ सिकाएको थिए, मनमोहन र मदन भण्डारीलाई एमाले यही नै मार्गमा हिँड्नु भनेर भनेका थिए। यी पुष्पलाल लगायतका कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी यस्तै भएर जनतालाई ठगेर खानु भनेर सिकाएका थिए। आफ्नो विचारमा चाहिँ तपाईँको स्खलित भइसकेपछि राजनीतिक दल होस् या मान्छे कुहिरोमा हराएको अन्धो जस्तो काग जस्तो हुन्छ। काङ्ग्रेस आफ्नो विचारबाट हट्यो, विश्वेश्वर प्रसाद कोइरालाले स्थापित गरेको विचारबाट काङ्ग्रेस पछाडि हटेपछि आज काङ्ग्रेसको दशा हेर्नुहोस् त, सबभन्दा ठुलो पार्टी छ, सत्ता बाहिर फाल्दै प्रचण्डले, सबैभन्दा ठुलो पार्टी हो नि काङ्ग्रेस आजको दिनमा। हेर्नुहोस् काङ्ग्रेसको रुवाबासी कसरी सत्तामा जाने, कसरी जाने, वान नाइट चाहिँ तपाईँको एक रातमा चाहिँ तपाईँको प्रचण्डले कुन जातिको छडी घुमाइँदै एमालेसँग चट्ट मिलाए चाहिँ तपाईँ काङ्ग्रेसलाई फाल्दै। हेर काङ्ग्रेसको हालत, विचार छोडेपछि यस्तो हुन्छ पार्टी। यो विचारले चाहिँ तपाईँ गरेको कुरा हो। अझ तपाईँ अरू कुरा गर्नुहुन्छ, अब यो विगतको कुरा किन गर्ने? स्वर्गीय मदन भण्डारीका चाहिँ तपाईँको कुराहरू गर्ने, मदन भण्डारीले यही नै सिकाएको थिए एमालेलाई, लुटेर खाऊ यसरी भनेर चाहिँ भनेको थिए। दर्जनौँ मान्छे तपाईँको औँलामा गन्ने सक्ने जति नेता काङ्ग्रेस एमाले माओवादीका अख्तियार नलागेका, भ्रष्टाचारको आरोप नलागेका मान्छे देखाइदिनुहोस् न मलाई एउटा। एकजना मान्छे नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रा नेताहरूले चाहिँ तपाईँको मुलुकमा
तपाईँहरूको नेताहरूको पनि नाम छ है, के अरे विक्रम पाण्डेहरूको नाम आयो, आए छोड्नुहोस्, कति आए आए, कति ठेकापटाको आए, विक्रम पाण्डेको नाम आए, अरूका नाम आए।
कोही पनि नेता नाम छैन, कहीँ त्यही छैन। यो गलत कुरा हो, हेर्नुहोस्, यो भ्रम हो, यो राजनीतिक पूर्वाग्रह हो। यतातिर नजाउँ, यतातिर नजाउँ, यो राजनीतिक पूर्वाग्रह हो। हामीले भनिरहेका छौँ यो मुलुकमा चाहिँ तपाईँको 5 पल्ट प्रधानमन्त्री भएको लोकेन्द्र बहादुर चन्द हामीसँग जीवितै छन्, हाम्रो पार्टीको संस्थापक अध्यक्ष हुन्। पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोनी लगायतका मान्छे जीवितै छन्। हाम्रो पार्टीको अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ। हामीले भनेको छ आउनु त नागरिक आयोग एउटा गठन गरौँ, सबभन्दा पहिला हाम्रो चाहिँ हिसाब किताब लिऊ। हाम्रा नेताहरू तयार छन् बुझाउन,
यही अचम्म लाग्छ क्या मलाई। जो गणतन्त्र ल्याएका हुन् ती डराउनु पर्ने, जसलाई पञ्चायती र मण्डले भनिन्छ, जो धन नभए भनौँ न एक किसिमको पुँजीपतिहरूको चाहिँ ती सामन्ती भनेर तपाईँहरूलाई भनिन्छ, तीहरू हाका हाकी छानबिन गराउन त भनेर भनिरहनु भएको छ।
होइन?
अचम्म होइन यो?
एकदम मजाले भन्छ। मण्डले भने चाहिँ तपाईँको विचार हो। फेरि हेर्नुहोस्, यो मण्डले भने विचार हो, कुन विचार बोकेर हिँडेको छ होइन? अहिले चाहिँ तपाईँको काङ्ग्रेस एमाले र माओवादीले बोकेर हिँडेको जुन विचार छ, जनता मारा विचार, त्यो विचार बोकेर मण्डले उनीहरू हुन्, हामी मण्डले होइन।
ए अँ
हामी चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रवादी हौँ, हामी राष्ट्रवादी हौँ, हामी चाहिँ तपाईँ प्रजातन्त्रलाई स्वीकार गर्छौँ होइन? अब तपाईँको गरौँ, अब किन डराउनु पर्यो त? आउन त, ल आउँ प्रचण्ड आउँ त, खुल्लम खुल्ला गरौँ, एमालेका केपी ओलीहरूको हेरौँ,
छानबिन गरौँ, त्यसो भए आउँ, हिम्मत छ होइन?
गरौँ, छानबिन गरौँ, आउँ, एकदम हिम्मत छ भने आउँ गरौँ। त राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे दोषी देखेदेखि फेरि राष्ट्रिय प्रजातन्त्रको पार्टीको कार्यकर्ता त्यही नेतालाई जिन्दाबाद जिन्दाबाद भनेर चाहिँ हिँड्दैन। फेरि जेलमा गएर चाहिँ तपाईँको ठुलो पुरुषार्थ गरेर युद्ध जितेर आएको खातामाला लगाएर लिएर आउने पक्षमा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले नै बुझाइदिन्छ तिनीहरूलाई, हाम्रा नेताहरू कोही त्यस्ता चाहिँ तपाईँको दोषी देखियो भने। यो हामीले बोलीले भने होइन, व्यवहारमा भिडौँ।
आजको निराशालाई क्याच गर्दै हुनुहुन्छ सर। अब यो व्यवस्था परिवर्तन हुन्छ हुँदैन, जनता तपाईँहरूको पक्षमा आउँछन् आउँदैन, या यो आउँदो चुनावका निम्ति एउटा बेसमेन्ट भन्छ नि, त्यो बनाउन तयार भएको तपाईँहरू?
आउँदो चुनावतिर त हाम्रो ध्यान नै छैन अहिले। हेर्नुहोस्, यो अहिले यो पनि एउटा कुरा हो। यो मान्छेले के भन्छन्, यो अहिले के अरे होइन के अरे मिसन 84 अबको चुनाव भने होइन।
अब ठुला दलहरू चाहिँ सत्तामा हुने, तपाईँहरू कहाँ जाने भनेर सडकमा जाने हो। हो त, व्यवस्था होइन अवस्था।
हामी होइन हामी तपाईँको हामी कुनै हालतमा पनि ठिक छैन, कुनै हालतमा पनि ठिक छैन।
तपाईँहरू व्यवस्था भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ व्यवस्था ठिक छ, 100% ठिक छ, 200% ठिक छ। रविको भनाइ त्यही होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने के भने व्यवस्थामा खोट छैन, तर अवस्था बदल्ने हो, नेताहरूलाई जेल हाल्ने हो भनेर भन्नु ल भन्नुहोस् न, रविजीले भनेको कुरा जनताले मत दिएन, 6 महिनामा 3 महिनामा आज हेर्नुहोस् त 21 सिट आइसक्यो।
होइन, कसको भने काहीँ के पनि छैन। व्यवस्थामा खोट किन छैन? मैले देखाइनँ तपाईँलाई, होइन? कसले भने कुरा होइन नि, होइन ठिक छ, त्यो कायम गरौँ न। अब त्यो कायम गरेर देखाए हुन्छ नि त। मैले भने त जनमत त परिवर्तन भइरहन्छ भने, हिजोको भोटलाई लिएर मसँग यति छ भनेर अब घमण्ड गर्नु बेकार हुन्छ के? त्यस्तो हो भने त नेपालको राजनीतिमा काङ्ग्रेस सधैँभरि चाहिँ तपाईँको 2/3 हुनुपर्ने, त्यो एब्सोल्युटली चाहिँ तपाईँको मेजोरिटीमा हुनुपर्ने हो।
हिजोको मतलाई जोड्न पर्दैन के। रविजीहरूकोले पनि भनेको कुरा थाहा छ, स्वयं आफैमा विवादित मान्छे चाहिँ तपाईँको हो, उहाँको पनि के कुरा छ र? होइन, उहाँ पनि दुधले नुहाएको मान्छे त होइन नि त, उहाँले भनेको कुरा मानिदिनु पर्ने कुरो छ र केही भने हामीले भनेको छैन।
होइन, जनताको अबको आकर्षण भने के?
होइन होइन, ठिक छ, हाम्रो शुभकामना छ बालेन हुनु, जोसुकै हुनुहोस्, तर हामीले भनेका छौँ हामी यो व्यवस्था परिवर्तन गर्छौँ।
मिसन 84, रवि प्रधानमन्त्री, बालेन प्रधानमन्त्री।
यो व्यवस्था परिवर्तन गर्न उहाँहरूले पनि हामीलाई साथ दिए हुन्छ। व्यवस्था परिवर्तन भइसकेपछि चाहिँ तपाईँको गरौँला। मैले अघि तपाईँलाई दसौँवटा उदाहरण दिएन यार। उपराष्ट्रपति चोर हुने, उपराष्ट्रपतिका छोरा ठगेर हिँड्ने, मन्त्री ठगी चोरी केसमा पर्ने, सांसद झुटा मुद्दामा पर्ने, ज्यानमारा अभियोग लागेका सांसद संसदभित्रै घुमिरहन्छ, के एउटा कोइरी, के एउटा कोइरी, खोइ खोइ त्यो रविजीले समाते, खोइ अस्ति भर्खर रविजी गृहमन्त्री हुनेभन्दा पहिला 24 घन्टाभित्रमा समाउँछु भनेर भन्नुहुन्थ्यो भने खोइ आदर्शको कुरा मात्रै गर्ने, यो तपाईँ सिद्धान्तको कुरा मात्रै गर्ने, त्यस्ता अरे मान्छे दर्जनौ छन्।
अहिले त सफाइ पाइसक्नुभयो उहाँले त सफाइ पाइसक्नुभयो।
म 12 घन्टाभित्र त्यो हाम्रो पन्त बहिनी के उता सूत्र हो, उसको चाहिँ तपाईँको हत्यारा पत्ता लगाउँछु भने खोइ रविजी 12 घन्टा होइन, हामीले चाहिँ तपाईँको एक महिनाभित्र पत्ता लगाइदिए पनि हुन्छ त्यो के अरे भनेर भनेको छौँ हामीले।
निर्मला पन्त
कुरा मात्रै गरेर हुँदैन कि सर, बजार खपतको निमित्त गर्ने कुरा र चाहिँ तपाईँको स्थापित हुने कुरा गर्नु यो चाहिँ तपाईँको फरक छ।
होइन, दुईटालाई यसरी तराजुमा राखेर हेरौँ न त एकचोटि, तपाईँहरूलाई हेरौँ, रविजीलाई हेरौँ, अरूको
कहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तुलना गर्नुहुन्छ यार? राष्ट्रिय प्रजातन्त्र पार्टीसँग काङ्ग्रेस एमाले तुलना हुँदैन। 2047 साल जेठ 15 गते चाहिँ तपाईँ गठन भयो यो के अरे भएको पार्टी, नेपालको राजनीतिमा सबभन्दा तेस्रो ठुलो पार्टी हो।
होइन, अहिलेको जनमतलाई हेरौँ भनेर तपाईँहरू उहाँहरूलाई तुलना गरौँ। तपाईँहरू भनेको 14 सिटे, उहाँहरू 21 सिटे।
जनमत हेर्नुहोस्, होइन मैले यो भने, म यो होइन, म फेरि होइन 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 म यो कहाँ राजेन्द्र लिङ्गदेन कहाँ रवि, त्यो तुलना गर्ने कुरा गर्नुहोस् न यार।
आज हेर्नुहोस् न त कसको पक्षमा जनमत छ, राखौँ न त राजेन्द्र लिङ्गदेन र रविलाई राखौँ एकचोटि हेरौँ। किन गरौँ न, गरौँ न।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वर्गीय सङ्गठनका चाहिँ तपाईँको यो केन्द्रीय सदस्य जति पनि उहाँहरूको के अरे नेताहरू छैनन्।
कहाँ रवि र त्यसो भए राजेन्द्र लिङ्गदेनमा रवि रवि राजेन्द्र।
है खुल्ला बहस गरौँ भने हामी त कहाँ राजेन्द्र लिङ्गदेन कहाँ रवि चाहिँ तपाईँको, अब कहाँ राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन राष्ट्रवादी आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक भट्टीमा खारिएर आएको मान्छे हो। यो पत्रकारिता गरेर टिभी चलाएर आएको मान्छे होइन, यो विभिन्न आरोप झेलेर आएको मान्छे होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ तपाईँको हरेक नेताहरू राजनीतिक भट्टीमा खारेर आएको मान्छेहरू हुनुहुन्छ।
तर जता जानुहोस् आज Rabi Rabi Rabi, good luck Rabi.
कहाँ पहिला खै मैले त सुन्दिनँ, म होइन म त जहाँ जान्छु राजेन्द्र लिङ्गदेन ओर्ले भन्छन् होइन।
आज हेर्नुहोस् सोसियल मिडिया हेर्नुहोस्, तपाईँ जहाँ हेर्नुहोस्, जता आयो घन्टी आयो या त रवि आयो, अब त रविमय होइन होइन, अहिलेको परिस्थिति हेर्दा
अब त्यो तपाईँले सुन्नुभयो होला, म त सुन्दिनँ त्यो। होइन हिजो थियो होला त्यो, अब त्यसलाई कायम गर्न सक्नु पऱ्यो कि उहाँहरूले। कुरा ठुलो गरेर भएन, आदर्शको कुरा गरेर भएन। हामी कहाँ यो सिङ्गो मुलुकको व्यवस्थाको विरुद्ध हिँडेका मान्छे कहाँ रवि सबि त्यहाँ हाम्रो चिन्तै छैन। अब कस्तो कुरा त यार, यो काङ्ग्रेस एमाले पछि चाहिँ तपाईँको नेपालमा स्थापित भएको सबभन्दा ठुलो राजनीतिक दल हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 46 सालदेखि यतासम्म चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको यो कालखण्ड बेहोरेर आएका छौँ। पञ्चायत कालमा काम गरेका अनुभवी नेताहरू छन् हामीसँग। उहाँहरूको चाहिँ तपाईँको यो प्रशिक्षणले हुर्किएका कार्यकर्ताहरू कहाँ अब त्यो यो उसमा चाहिँ तपाईँको करा जस्तो हुन्छ यार। यो राजनीति भने धेरै फरक कुरा हो।
होइन। तर एउटा कुरा यो कुरालाई कसरी हेर्नुहुन्छ जनकराज पाठक सर तपाईँ? यो जुन अहिले तपाईँले कुरा गर्नुभयो, हामी कम्पेरिजनकै कुरा या अन्य कुराहरूमा गरौँ, एकातिर डेमोक्रेसीको कुरा गरौँ, एकातिर तपाईँहरूको कुरा गरौँ। डेमोक्रेटिकहरू अहिले जति छन् यो पार्टीका कार्यकर्ता, पार्टीका नेताका दास झोले भए, तपाईँहरू राजाका दास र झोले हुनु भनौँ भनौँ, यसको खण्डन गरौँ न पाठक सर।
दाया गलत, बिल्कुल गलत, बिल्कुल गलत। यो तपाईँको
यता हेर्दा यी डेमोक्रेटिक हेर्दा यी पार्टीका झोले, तपाईँहरू भनेको राजाका दास। मलाई यो क्लियर गरिदिनुहोस् प्लिज।
बिल्कुल गलत। तपाईँको यो कुरालाई तपाईँको यो प्रश्न भन्नु या चासो भन्नु, यसलाई त म यहाँ सिधै खारेज गरिदिन्छु तपाईँको कुरालाई। हेर्नुहोस्, हामी राजाको दास झोले केही पनि होइनौँ। राजा स्वयंले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आन्दोलन गर्नुपर्छ भनेर भने होइन।
राजाको ताबेदारी गर्ने, राजाको चाकरी गर्ने, जय जयकार गर्ने, जय प्रभु गरिबक्सोस् गरिबक्सोस्।
सुन्नुहोस्, होइन, हामी आवश्यकताले देखेर भनेको, हामीले त आवश्यकताले देखेर भनेको। हेर्नुहोस्, हामीले यो आवश्यकताले देखेर भनेको। एकातिर ठुलो चाहिँ तपाईँको विशाल चीन, अर्कोतिर विशाल भारत। यहाँ राष्ट्रपति चाहिँ तपाईँको यस्तै झोले राष्ट्रपति बरु यहाँ चाहिँ तपाईँको रहिरहने हो भने कुनै बेला यो मुलुक चाहिँ तपाईँको यो विखण्डन हुन चाहिँ बेर लाग्दैन। राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने मान्छे जसले चाहिँ जीवनभर राजनीति गर्यो त्यो मान्छे राष्ट्र प्रमुख हुन्छ। त्यसलाई राजनीतिक स्वार्थ बाहेकको कुरा सोच्दैन त्यसले। राजाले राजनीति गर्दैन, राजालाई चाहिँ तपाईँको स्वार्थ हुँदैन, राजालाई स्वार्थ केवल देशको मात्रै हुन्छ। त्यसैले राष्ट्र प्रमुखमा चाहिँ तपाईँको राजा रहनुपर्छ भनेर हामीले त्यो कारणले भने हो, मुलुक जोगाउनको लागि भने हो, राजा ज्ञानेन्द्रको मायाले भने होइन। हामीले
को राजा? पारसा लावणे देशको राजा को राजा भने तपाईँले कसलाई राजा ल्याउने भने?
राजा अहिले हुने हेर्नुहोस्, राजा अहिले होइन म भन्छु तपाईँलाई स्पष्ट छ कुरा, राजा अहिले स्थापित हुने भने पृथ्वीनारायण शाहको वंशज महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। त्यो पछिको अवस्था छोडिदिनुहोस्।
तर नेताहरूले के भन्नुहुन्छ भने राजा भने वीरेन्द्र हो, वीरेन्द्रको वंशनाश भएपछि राजा छैन यो देशमा, अब सक्यो।
अब
उहाँ त टिपेर ल्याएको, हिँड्दा हिँड्दै समातेर ल्याएको राजा हो।
तपाईँलाई कसले छैन भने गिरिजा प्रसादले दाम चढाएर ढोगेको होइन, माधव नेपालले ढोगेको होइन, दाम चराएर ढोग्या होइन? माधव नेपालले त्यो झ्यालको पालमा मलाई प्रधानमन्त्री पाऊँ के अरे मार धेरा सरकार भनेर निवेदन हालेको होइन? अनि यो प्रचण्डले चाहिँ सबै राजनीतिक दललाई छोडेर म राजैसँग वार्ता गर्छु भनेर उफ्रे होइन?
उहाँ त राजा भने कठपुतली राजा हो रे। वास्तविक राजा त राजा वीरेन्द्र हुनुहुन्थ्यो।
त केलाई कठपुतली भन्ने केलाई नपढ, यो गलत कुरा हो, यो गलत कुरा हो।
वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र वंश नाश गर्नुभयो भन्ने कुरा छ। हेर्नु, उहाँहरूले चाहिँ आफ्नै दाजुलाई मारेको कुराहरू छ। के हो खास उहाँहरूले भने होइन, गणतन्त्रवादीहरूले आफ्नो दाइको हत्यारा भङ्गारखाल हेर्नुहोस्, कोत पर्व हेर्नुहोस्, दरबार हत्याकाण्ड हेर्नुहोस्, राजाहरूले आफ्नै भाइहरू भारदारहरू मारेको होइन।
तागत छ गणतन्त्रवादीहरूसँग, होइन होइन, गणतन्त्रवादीसँग तागत छ भने, गणतन्त्रवादीसँग तागत छ भने आज पनि यो केस जीवितै छ, छानबिन गरे हुन्छ, छानबिन गरे हुन्छ। राजा ज्ञानेन्द्र नेपाल छोडेर भागेका छैनन्। गणतन्त्रवादीहरूसँग तागत छ भने छानबिन गर्दा हुन्छ। शक्ति त सम्पूर्ण अहिले उनीहरूसँग छ नि त। राजा ज्ञानेन्द्रसँग के छ र? केही त छैन नि। निर्मल निवासको निजी घरमा नै के अरे चाहिँ जीवनयापन गरिरहेका छन्।
तर गणतन्त्रवादीहरू माओवादीहरूलाई के भन्नुहुन्छ र?
राजा ज्ञानेन्द्रसँग के छ र? सारा गणतन्त्रवादी एकातिर छन्, छानबिन गर्दा हुन्छ, मजासँग छानबिन गर्दा हुन्छ, मजासँग छानबिन गर्दा हुन्छ।
ए दाजुको हत्यारा हो भनेर सुन्नु भएको छैन, आफ्नै दाइ मारेर गड्डा खाने गद्दी लिने।
यी जने यो चाहिँ तपाईँको कसका हत्यारा को को मदन भण्डारीको हत्या नि कसले गर्यो छानबिन गर्दाखेरि हुन्छ, छानबिन गर्दा हुन्छ सबै कुरा। शिविर घोटाला काण्ड पनि गर्दा हुन्छ यो छानबिन। त्यो 8-10 अरब पैसा कहाँ गयो त्यो पनि हेरे हुन्छ। गरिब जनताका नाममा नेपालको चाहिँ तपाईँको ढुकुटीबाट लिएको पैसा खोइ, यसको चाहिँ के अरे हेर्नु पर्दैन? यो हामीले बुझ्न नपाउने, जे प्रचण्डले भन्यो त्यही कुरा हो भनेर दौडिने हामी। 8 अरब रुपियाँ दाम चाहिँ तपाईँले ल्याएछन् उनले, त्यो पैसा खोइ? नेपाली नागरिकलाई पहिला भुटानी बनाउने, भुटानी बनाएर त्योसँग पैसा लिएर विदेशमा बेच्ने, छानबिन कसलाई गर्ने? अब त्यसलाई गर्ने कि अर्कोलाई गर्ने? बडा आश्चर्यको कुरा छ। सहज मार्ग चाहिँ म यो मोटरसाइकलमा तपाईँको यो अफिसमा आएको जस्तै त्रिभुवन विमानस्थलबाट सुन तस्कर गर्ने त्यस्तो सहज मार्ग बनाएको छन् यिनीहरूले। कुरा मिल्छ सरर लिएर आउँछन्, भागभन्डा मिलेन सिनामङ्गलमा पुगेर सुन चाहिँ समाउँछ। यो व्यवस्था चाहिँ तपाईँ टिकाइराख्ने, यिनीहरूले भने मानिरहने मालिक यिनीहरू, यो जनताको मालिक हुनसक्छ कहिले? यो कदापि हुन सक्दैन सर। हेर्नुहोस् नवराजजी, त्यसै कसलाई जनताले चाहिँ तपाईँको होइन
तर जनताले किन मत दिइरहेछन् त उहाँहरूलाई? उहाँहरूलाई दिएको होइन गत चुनावमा। अहिले पनि हेर्नुहोस् त संसदमा को छन्,
आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था हेर्नुहोस्। हिजो हामी एक सिटमा थियौँ, रायन लिङ्गदेल एक्लै थिए संसदमा। आज देशभरि सबै सांसद हाम्रो चाहिँ तपाईँको 42 जना चाहिँ तपाईँको सांसद हामीले उपस्थित गराएका छौँ। जनताको एजेन्डाहरू चाहिँ तपाईँ अब राष्ट्रिय प्रजातन्त्रको पार्टी कसले एमाले के हैसियत बनाइदियो भने एमाले दुई होइन एमालेसँग होइन,
त्यो हैसियत पनि एमाले बनाइदिएको हो क्या सर। धेरै फुर्ती नहानौँ, फुर्ती हानेर केही छैन। एमाले नदिएको भए न तपाईँहरू कहीँ जित्ने, झापामा नजित्ने, चितवन नजित्ने, अन्त कहाँ जित्ने तपाईँहरू?
चितवन त विक्रम पाण्डेले अब्सोल्युटली जितेर आएको, कहीँ पनि छैन। दुई ठाउँमा चाहिँ तपाईँको दुई तिन ठाउँमा चाहिँ त्यो गठबन्धन भयो, एउटा झापामा कहाँ के एमाले सबैले जम्मैसँग लडेर आयो।
एमाले उम्मेदवारी दिएन चितवनमा,
एमालेको एउटा छुट्टै चाहिँ त केपी ओली नै चाहिँ त भाषण गर्न गएको थियो विक्रम पाण्डेको विरुद्धमा। विक्रम पाण्डे त सशक्त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक जगबाट उठेको कार्यकर्ता हो, अहिले पार्टी उपाध्यक्ष हुनुहुन्छ उहाँ, राजनीतिक दलको यो पार्टीको जगबाट उठेको कार्यकर्ता हो। उनलाई चाहिँ तपाईँको हल्लाउन अब फेरि अब पनि सक्दैन। चितवनको त ब्रान्ड हो विकास भनेर, विकास र विक्रम पाण्डे एक एक अर्काको परिपूरक भनेर प्रचण्ड किन भाग्या चितवनबाट? किन भाग्या प्रचण्ड? विक्रम पाण्डेकै क्षेत्रमा हो, किन भाग्या प्रचण्ड? प्रत्येक निर्वाचनमा क्षेत्र चारेर हिँड्ने, क्षेत्र सुरक्षित क्षेत्र कहीँ पनि नदेख्ने, जनताबाट सधैँ मलाई चाहिँ धोका हुन्छ भनेर ठान्नेले अर्को पार्टीलाई च्यालेन्ज गर्ने। अब गोर्खाबाट कहाँ जाने ठाउँ खोजे हुन्छ उहाँले बरु, कहाँबाट सुरक्षित?
त्यहाँ पनि सुरक्षित हुनुहुन्न।
बाबुराम भट्टराई कराइरहेछन्, हेर्नुहोस् मैले भने होइन यो होइन, अब म उठ्छु उनी भयो यो के के गरे, मलाई धोका दिए, यो गरे त्यो गरे भन्ने भनेका छन्।
अब म उठ्छु भयो गरे।
अब हामी त तपाईँको सबै ठाउँबाट अब खेद्दैछौँ। हेर्नुहोस् यो गणतन्त्रवादीहरूलाई नेपाली जनताले चाहिँ तपाईँ रखाड्दैछन्।
अब यो मैले भने तपाईँहरूले गणतन्त्रको विकल्प खोजिरहँदाखेरि सँगसँगै दुई तिनवटा प्रश्न पनि मेरा छन् सर। गणतन्त्रको विरोध गर्ने, यहीमा गएर शपथ खाने, यही प्रणालीमा गएर चुनाव लड्ने लाज लाग्दैन?
होइन होइन
अझ के गर्नु त्यति मात्र हो र? त्यही प्रचण्डको पुच्छर समातेर बैतरणी तर्न तपाईँहरू सरकारमा जानुभयो, मन्त्री खानुभयो, उपप्रधान तथा ऊर्जा छोड्नुहोस्, मेरो कुरा सुन्नुहोस् है।
होइन होइन, गलत छ,
प्रदेशमा जानुभयो, दुई चार थान मन्त्री खानुभयो, सभामुख अहिले पनि तपाईँहरू दौडिरहनु भएको छ। तपाईँहरूलाई अहिले पनि कुर्सी दिने हो भने लामखुट्टा ठोकेर तपाईँहरू जानुहुन्छ हो कि होइन? ल मलाई भन्नु, मलाई क्लियर गर्नुहोस् ल।
यो गलत कुरा सुन्नुहोस्। होइन, यो तपाईँले अलिकति बुझ्नुपर्ने पनि कुरा छ।
होइन होइन, मैले भनेको कुरा सही हो, ल भन्नुहोस्।
हेर्नुहोस् यो गलत। सबैभन्दा पहिला राष्ट्रिय होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश निर्वाचनमा भाग लिँदै गर्दाखेरि यो प्रदेश संरचना चाहिँ हामी खारिज गर्छौँ है भनेर चाहिँ तपाईँ भाग ल्यायो।
यसलाई गाली गर्ने अनि यसैको चाट्ने, ठिक छ, मैले माने, ठिक छ, माने, ठीक छ, हुनुहुन्छ।
सुन्नुहोस्, त्यहाँ प्रदेशमा 7वटा प्रदेशको हाउसमा हाम्रा माननीयहरूले यो प्रदेश सभा आवश्यक छैन भनेर भनिरहेका छन्, टेबल ठोकेर लडिरहेका छन्।
अनि किन तल भत्ता खाने, तल भत्ता किन खाने, तल भत्ता किन खाने, किन त्यहाँ चाहिँ गाडी घोडा चढ्ने, किन झन्डा हल्लाउने?
सुन्नुहोस्, त्यसपछि आयो, त्यसपछि होइन, त्यसपछि तपाईँको आयो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको नयाँ सरकार गठन हुने, नयाँ सरकार गठन हुने बेलाको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सम्झौता एउटा चाहिँ तपाईँको चाहिँ बनेर आयो।
मैले जान्न चाहेको गणतन्त्रमा जाने चाट्ने।
त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ नदिएको भए मुलुक चाहिँ फेरि निर्वाचनमा धकेलिने खालको अवस्था आयो र योबाट चाहिँ यो मुलुकलाई जोगाउनु पर्छ भनेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिया हो। हामी यिनीहरूका चाहिँ तपाईँको विचारसँग सहमत हुन सकेनौँ, 22-25 दिनमै हामीले छोडिदिइहाल्यौँ। ए हुँदैन रहेछ यिनीहरू, वास्तवमा जनतालाई चाहिँ तपाईँको झुक्याउनको निमित्त झुटो कुरा बोकेर हिँडिरहेका रहेछन्, यिनीहरूसँग हाम्रो सङ्गत हुँदैन है भनेर हामीले छोडिदिइहाल्यौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी अब अहिले सरकारमा जाँदैन, तपाईँ ढुक्क हुनुहोस्। हाम्रो अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ, हिजो पनि भन्नुभएको छ।
अनि कोशीमा नजाने भने होइन, निर्देशन समितिले दिएको होइन, डाक्टर प्रकाश चन्द्र लोहनीहरूले विरोध गरेको होइन, फेरि किन उफ्रेर गएको?
निर्देशन समितिले होइन, निर्देशन समितिले भनेको कुरा पनि पालना भयो। त्यहाँपछि चाहिँ तपाईँको निर्देशन समितिले दिएको कुरा तल्लो तहमा त्यो प्रदेश कार्य समितिले त्यो बेला निर्णय गरेर गयो। अब आइन्दा चाहिँ तपाईँको तल्लो समितिहरूलाई यस्तो निर्णय गर्ने छुट छैन भनेर चाहिँ तपाईँ हामीले भनेका छौँ।
अनि तपाईँहरू फिर्ता आउनुपर्छ भन्नुभएको थियो, उहाँहरू त आउनु भएन।
त्यो तल्लो कमिटीले चाहिँ तपाईँ होइन, फिर्ता तपाईँको प्रदेशको सभामुखको कुरा नगर्नु न, हामी आवश्यक पऱ्यो भने सङ्घीय सांसदै फिर्ता हुँदैछन्, राजेन्द्र लिङ्गदेन फिर्ता हुनुहुन्छ।
खै
हाम्रो चाहिँ तपाईँ पऱ्यो भने आवश्यक पऱ्यो भने बख्नुहोस् न।
ल दिनुहोस् न त राजीनामा दिनुहोस्, भोलि दिनुहोस् राजीनामा, ल ल दिनुहोस् न त, जनताका बिचमा जानुहोस्।
तपाईँले यो यसरी होइन यो यसरी हतार गरेर हुँदैन।
होइन भने किन बस्ने त?
नेपाली जनताले जति बेला आवश्यकता देख्छ,
जुन कुरामा जानु छैन, जुन बसमा चढेर तपाईँहरू गन्तव्यमा पुग्नुहुन्न, किन यात्रा गर्ने? छोड्नुहोस्, आउनुहोस्, उत्रिनुहोस्, अर्को गाडीमा जानुहोस्, छोड्नुहोस्, राजीनामा दिनुहोस्, हिम्मत गर्नुहोस्, मेरो च्यालेन्ज छ, आउनुहोस्, छोड्नुहोस्, राजीनामा दिनुहोस्, ल छोड्नुहोस्, तपाईँहरू राजीनामा दिनुहोस्।
नेपाली जनताले आवश्यक देखेको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले अब होइन अब सत्ता छोडे हुन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले भनेको दिन त्यहाँ बस्दैन, बस्दैन मजासँग सकिन्छ।
सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको पक्षमा हिँडेको हो।
पत्याउँदैनन् मान्छेले, सब लोभी ढोङ्गी, सबलाई कुर्सी चाहिएको छ क्या पाठक सर?
जनताले एक दिन भनेको दिन हामीले छोडिदिन्छौँ। हामी त्यो कुर्सीको पक्षमा छैनौँ, हामीलाई कुर्सीसँग माया मोह छैन। कुर्सीसँग माया मोह त यही सरकारमा पनि हात जोडिरहेको थियो आऊ भनेर, होइन प्रचण्डले नै भनिरहेको थियो नि आउनु भनेर, अहिले पनि भनिरहेछन् आउनु भनेर, खोइ हामीले गएनौँ त।
अहिले पनि प्रदेशमा भनिरहनु भएको छ त, अहिले पनि आउनुहोस्, सहयोग गर्नुहोस्।
कुर्सीको माया मोह राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छैन। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो विचारको माया मोह छ, आफ्नो दृष्टिकोणको माया मोह छ, आफ्नो सिद्धान्तको माया मोह छ। हामी आफ्नो विचार सिद्धान्तप्रति प्रतिबद्ध छौँ।
मैले भने तपाईँहरूले सङ्घीयताको विरोध, गणतन्त्रको विरोध गर्नुहुन्छ, त्यहीँ गएर त्यही भाग खानुहुन्छ भन्न मात्र खोजेको, त्यसको औचित्य छ।
अनि कहाँ गएर विरोध गर्ने त भने हामीले संसद र सडक दुवै ठाउँमा विरोध गरिरहेका छौँ त। नेपाली जनतालाई सूचना प्रवाह गर्नको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहेछ भनेर देखाउने ठाउँ चाहिएन हामीलाई। अनि कहाँ हामी जङ्गलमा जाउँ त? हामी त हतियार बोक्दिनँ भनेको छ। अब जङ्गलमा गएर लड्ने त कुरा भएन नि त, हामी त मान्छे मार्दैन नि त।
होइन, भाग खाइरहनु भएको छ, मेरो भन्न खोजेको त्यति मात्र हो।
कुनै भाग केही पनि खाएको छैन होइन।
भाग शान्ति नगरौँ, मिलिजुली भाग शान्ति नगरौँ, जय नेपाल नगरौँ।
हेर्नुहोस्, हेरौँ न के छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, छानबिन गरौँ, विचार गरौँ, के के गर्नुपर्छ सबै गरौँ।
अब अर्को प्रश्न सर, सङ्घीयताको विषयमा भयो, धर्मको विषयमा तपाईँहरूले कुरा उठाइरहनु भएको छ। फेरि एउटा देश कालखण्डबाट अगाडि बढ्यो सर, फेरि तपाईँहरू, म पनि हिन्दूवादी हो सर, म पनि हिन्दू धर्म मान्छु, पूजापाठ गर्छु, मेरो परिवार छ, सनातनी हो हामी। के व्यक्तिको धर्म हुन्छ, राष्ट्रको धर्म हुन्छ र सर? यो प्रश्न उहाँहरूले गर्नुहुन्छ, गरिन्छ पनि।
हेर्नुहोस्, यो सुन्नुहोस्, म तपाईँलाई यो होइन
राज्यले राजनीति गर्ने हो, धर्मको राजनीति गर्न मिल्छ? फेरि हिन्दू राष्ट्र बनाउने कुरा, अहिलेको मिलेको समाजलाई फेरि यो नयाँ विष दिँदै हुनुहुन्छ तपाईँहरू हो?
म तपाईँलाई राम्रोसँग यो एउटा कुरा चाहिँ तपाईँ भन्न चाहन्छु। संसारका चार ठुला धर्महरू हिन्दू, बुद्धिस्ट, क्रिस्चियन र मुस्लिम, यो चार ठुला संसारका धर्ममध्ये दुई धर्मको स्थापना नेपालमा भएको, हिन्दू र बुद्धिस्ट, होइन। 5000 वर्ष पुरानो हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो, त्यो हाम्रो परिचय पनि हो। नेपाल हिन्दू राष्ट्र भन्ने हिजो हाम्रो परिचय थियो, त्यो पहिचान थियो। संसारमा क्रिस्चियन राष्ट्रहरू पनि छन्, मुस्लिम राष्ट्रहरू पनि छन्।
त्यो बनाइदिए पनि राजा महेन्द्रले नै हो, कसले बनाइदिया र?
सुन्नु, कसले बनाइदियो छोड्नु न, अनि एउटा कालखण्डमा कसै न कसैले त बनाउँछ नि, काहीँ न काहीँ नबनाए त कसरी बन्छ र?
छोड्नु न, उहाँले बनाइदिनु भयो।
संसारमा मुस्लिम राष्ट्र पनि छन्, यो क्रिस्चियन चाहिँ तपाईँको राष्ट्रहरू पनि छन्, अनगिन्ती छन्, होइन। हामीले चाहिँ तपाईँको हाम्रो पहिचान 5000 वर्ष पुरानो सभ्यतालाई हराउने किन? कि नेपाली जनताले भन्न पर्यो, कि नेपाली जनताले भन्न पर्यो नि त अब नेपाल चाहिँ हिन्दू राष्ट्र हुन पर्दैन भनेर। विदेशीको भारी बोकेर जबरजस्त ढङ्गले त्यो बेलामा सुशील कोइरालाले पनि भन्थे यो धर्मनिरपेक्ष कसरी खै कसरी आयो कसरी आयो भन्थे। गिरिजाप्रसाद कोइराला अहिले पनि त्यो फुटेज भिडियो हेर्न पाइन्छ। सुभाष नेमाङले, स्वर्गीय सुभाष नेमाङले नेपाल धर्मनिरपेक्ष मुलुक हुनेछ भने बेला यसो गरेर चाहिँ तपाईँ निहुरिरहेको थिए। यो कसरी आयो भन्ने नै आश्चर्यमा छ। यो कसले लिएर आइदियो धर्मनिरपेक्ष भनेको? अहिले पनि धर्मसापेक्ष र धर्मनिरपेक्षको कुरा मान्छेले राम्रोसँग बुझेका छैनन्। हामीले पहिचानको निमित्त भनिरहेका छौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। यहाँबाट तपाईँ नवराज धानक होस्, जनक पाठक होस्, यहाँ बस्दाखेरि तपाईँको र मेरो नाम रहन्छ। हामी विदेशी भूमिमा झर्नासाथ हामी नेपाली हुन्छौँ। हामी कुनै विदेशी भूमिमा ओर्ल्यौँ त्यहाँ हाम्रो पासपोर्ट सो हुन्छ, यो नेपाली भन्छ। नेपाली भनेपछि के हो? सगरमाथाको देशको मान्छे त्यो, हिन्दू राष्ट्र भएको देशको मान्छे त्यो भन्ने पहिचान र परिचय किन छोड्ने? हामीले गुमाउन पर्ने चाहिँ कारण के? हिन्दू चाहिँ तपाईँको यो हिन्दूहरूको विरुद्धमा क्रिस्चियनका पैसा बोकेर डलर खाएर हिँडेर जबरजस्ती यो धर्मान्तरण गराउने प्रक्रिया यति बेला सुरु भएर गएको छ। यो के को लागि गरेको?
त्यो त्यो गलत बात, त्यो गलत।
केही नेताहरूलाई चाहिँ तपाईँको पालेर होली वाइन खुवाएर यिनीहरूलाई चाहिँ तपाईँको क्रिस्चियनहरूको डलर खान पाएदेखि जे पनि भन्ने हुन्छ। हामीले हाम्रो पहिचान किन हटाउने? फेरि यो भन्दै गर्दा, हिन्दू राष्ट्र भन्दै गर्दा हामीले पशुपतिको मूल भट्टलाई मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ, धार्मिक कानुन चलाउनुपर्छ भनेका त होइनौँ। यो त पहिचानको निमित्त भने हौँ। अथवा लुम्बिनीको गुरुलाई हामीले तपाईँको मन्त्री बनाउनुपर्छ भनेका पनि होइनौँ। यो हाम्रो परिचयको निमित्त भनेको, हाम्रो सभ्यतालाई किन गुमाउने हामीले? यो गुमाउनु पनि जरुरी छ। हिन्दू बौद्ध सभ्यता हाम्रो।
ठिक छ, तर चेन्ज भयो नि त, के गर्नुहुन्छ त?
यी छोटे औकातहरूले आज आएर किन चेन्ज गर्ने भने, चेन्ज भयो भन्न पाइन्छ भने के को लागि चेन्ज गर्ने?
जनताले चाहे, प्रतिनिधिहरूले चाहे, ल संविधान कसले बनाइदिए?
खोइ जनताले जा, कसले जा, कहाँ जा, खोइ जनताले जा? संविधान कसले बनाइदिया भने होइन, त्यो
जनताका प्रतिनिधिहरूले तपाईँको 94% जनताले बनाएको होइन।
होइन, त्यो केही यस्ता चाहिँ तपाईँको राष्ट्रिय विषयहरू हुन्छन् जहाँ प्रत्यक्ष जनतासँग चाहिँ तपाईँको सोध्नुपर्छ, प्रत्यक्ष जनतालाई सोध्नुपर्छ, जसले मुलुकको यो दीर्घकालीन असर गर्छ के। जस्तै यो राजा भन्नुहोस् अथवा धर्म भन्नुहोस् अथवा संहिताको सवालमा भन्नुहोस्, जसले नेपालमा चाहिँ तपाईँको दूरगामी राजनीतिक असर गर्छ, त्यसको बारेमा प्रत्यक्ष जनतालाई सोध्नुपर्छ। यी चाँडा ठेउकेलाई चाहिँ त सोधेर हुन्छ? एउटा निर्वाचन क्षेत्रमा एकजनाले जित्दै गर्दा त्यसको विपक्षमा मत बढ्ता हुन्छ, यो तिनवटाले चाहिँ तपाईँ हार्दै गर्दाखेरि। अनि यो खालको व्यवस्थामा ती गएका ठेउके प्रतिनिधिले गरेका कुरालाई मान्ने हामीले? म मेरो देश कस्तो राख्ने, हिन्दू राष्ट्र राख्ने न चाहिँ नराख्ने, मैले हाल्न पाउनुपर्छ भोट, मलाई सोध्नुपर्छ, प्रत्येक नागरिकलाई सोध्नुपर्छ।
त्यही त मैले तपाईँहरूले एजेन्डा लिएर जानुभएको छ, जनताले मत दिन्न त गर्नुहुन्छ के त?
किन दिएको छैन? के हो त यो? अहिले मत नदिए कि हामीले चाहिँ तपाईँको लिएर आएको यो के अरे रुखको पात अनि अर्का लिएर अर्को हुन्छ?
त्यही त 7 लाखै, त्यही त मैले भने 7 लाखै त रहेछ नि।
हामीले 7 लाख लिएर आएको छौँ, अर्कोपल्ट हामी चाहिँ तपाईँको 30 लाख पुऱ्याउँछौँ हाम्रो मतलाई चाहिँ तपाईँको। यो हेर्दै गर्दाखेरि हुन्छ, अन्य राजनीतिक दलले हेर्दै गर्दा हुन्छ। हामी यो विचारलाई चाहिँ हामीले यसरी लिएर हिँडेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा आज यति जनमत चाहिँ तपाईँको सिर्जना भएर गएको छ नि, यो राजनीतिक दलहरूले पत्याउन सक्दैनन्। यिनीहरूको अलोकप्रियता यति चाहिँ तपाईँको चुलेर आएको छ।
यो अहिलेको जे जति व्यवस्था आयो, पोलिटिकल अन्डरस्ट्यान्डिङ र पोलिटिकल पार्टीहरू जसले आन्दोलन गरे, रगत पसिना बगाए, बलिदान त्यागबाट ल्याए, यी पुराना र ठुला दलहरूको सहयोग बिना सर यो देशमा तपाईँहरूले चाहेको व्यवस्था आउँछ, परिवर्तन हुन्छ अहिले वर्तमान व्यवस्था भन्ने लाग्छ?
ठिक छ, यो एउटा कुरा छ। म तपाईँको यो एउटा कुरालाई चाहिँ तपाईँ मैले कहाँनिर स्वीकार गर्छु भने यी ठुला दलहरू सहमतमा आइदिए यही संसदबाट चाहिँ तपाईँ हामी यो निकास निकाल्न सक्छौँ। हाम्रो कुरा चाहिँ यो
राजाले भन्नुभयो भने त आउनुहोस्, नयाँ सहमति गरौँ, सम्झौतामा जाउँ, नयाँ परिस्थितिमा जाउँ।
होइन, हामीले भनिसक्यौँ, त्यो हामीले भन्यौँ होइन, राजाले भन्नु के पछाडि चाहिँ तपाईँ राजालाई आफैलाई धोका भएको छ।
त्यो राजाले भन्नुको पछाडि के पूर्व राजा ज्ञानेन्द्र शाहले किन भन्नुभयो उहाँले?
राजाले राजनीतिक दलहरूलाई भन्नु स्वाभाविक कुरा हो, राजालाई भनेको छ, राजाले चाहिँ तपाईँ आफ्नो कुरा गर्नु स्वाभाविक कुरा हो। अहिले हामीले चाहिँ हाम्रो राजनीतिक कुरा के भने, म यो राजा कुरा पनि जोड्छु तपाईँलाई, हाम्रो राजनीतिक कुरा चाहिँ के हो भने यहाँ भएका क्रियाशील ठुला राजनीतिक दलहरूले यही संसदबाट चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको कुरा यो चाहिँ तपाईँको नेपाली जनताले नै उठाएका कुराहरू हुन्, यो कुराहरूलाई सम्बोधन गरौँ भनेर चाहिँ तपाईँको सुरु गरे हुन्छ। संहिता खारेज गरौँ जसले मुलुकलाई चाहिँ तपाईँको राम्रो गर्छ, नेपाललाई चाहिँ तपाईँ हिन्दू राष्ट्र बनाउँ जहाँ चाहिँ हाम्रो के अरे पहिचान र परिचय खुल्छ, राज संस्था चाहिँ तपाईँको राष्ट्र प्रमुखमा कायम गरौँ, संवैधानिक त्यो राज संस्था कायम गरौँ जसले नेपालीहरूको शिर अझ गौरवले ठाडो हुन्छ। नम्बर 1 कुरा यो। अब यो कुरा मानिँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा पनि उठाउँछ, सडकमा पनि उठाउँछ, विद्रोह गर्छ शान्तिपूर्ण। त्यो विद्रोहमा नेपाली जनताको साथ हुन्छ, हामी सडकबाट फालिदिन्छौँ यसलाई। कुरा यो हाम्रो कुरा चाहिँ। र यो कुरा राजाको अघि मैले तपाईँलाई भन्छु भनेर राजा स्वयंलाई राजनीतिक दलहरूले धोका दिएका छन्। मैले अहिले पनि चाहिँ तपाईँलाई प्रसङ्ग जोडेँ। आज ज्ञानेन्द्र राजा चाहिँ तपाईँको देशभरि घुम्दाखेरि जनता उनको पक्षमा कति छन् भनेर देखिरहेछ। त्यसको 50% जनता चाहिँ तपाईँको राजा ज्ञानेन्द्र स्वयंले आह्वान गर्यो भने के होला मुलुकको हालत भन्नुहोस् त। म माथि अन्याय पर्यो, मैले न्याय पाऊँ, मलाई यसरी राजनीतिक दलका नेताहरूले धोका दिए, मैले मुलुक यो अवस्थामा जान्छ भन्ने सोचेको थिइनँ, आज मुलुक पनि यो अवस्थामा गयो, मलाई पनि यसरी यहाँका राजनीतिक दलहरूले धोका दिए भनेर नेपाली जनतालाई आह्वान गरे भने यहाँका राजनीतिक हालत के होला, यहाँका नेताहरूको हालत के होला भन्नुहोस् त। तपाईँ हिसाब गरिरहनु भएको छ एउटा चाहिँ त प्रचण्डको हेर्नुहोस् जुम्लामा चाहिँ तपाईँको आमा
यो यत्रो माहौल छ तर राजा किन सडकमा आउन चाहनुहुन्न आफै?
कसले
आन्दोलनको लिड गरौँ, भोलि ल्याउनुहोस् न त राजालाई सडकमा।
राजा हेर्नुहोस्, राजा स्वयं राजा भने साझा हो, राजा सबैको साझा हो। राजा यहाँ स्थापित हुँदा काङ्ग्रेसको पनि हुने हो, एमालेको पनि हुने हो, माओवादीको पनि हुने हो, सबैको राजा हुने हो नि त। राजा भने त साझा हुन्छ नि त। राजाको राजनीतिक दल हुँदैन, राजाको राजनीतिक झन्डा हुँदैन, राजाको झन्डा भने राष्ट्रिय झन्डा हो।
भोलि तपाईँहरू राजावादीहरू सब एक हुँदै हुनुहुन्छ, केशरजङ विष्टदेखि लिएर केशव
होइन, त्यो त हामी विचार नीति सिद्धान्त मिल्ने त एक हुन्छौँ नि। अब कमल थापाको छ, केशर विष्ट छ, सबै छ होइन।
विष्ट, कमल थापा, दुर्गा प्रसाई पनि आउनुहुन्छ भोलि।
को आउनुहुन्छ को आउनुहुन्न भन्दा नि यो विचारलाई चाहिँ तपाईँको जस जसले मानेको छ त्यो सबै भोलि आउनुपर्छ, आउनुहुन्छ उहाँहरू। यो विचार जस जसले मान्नुभएको छ नि, नेपालमा यो यो कुरा चाहिन्छ यो भन्ने चाहिँ तपाईँको मैले चाहिँ माथि उल्लेख गरेका कुराहरूलाई आवश्यक ठान्नेहरू सबै आउनुहुन्छ।
त्यसमा भोलिको कार्यक्रमको सन्देश चाहिँ के हो त अन्त्यमा ल भन्नुहोस्।
भोलिको कार्यक्रमको सन्देश के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको पक्षमा आन्दोलित छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँको 40 बुँदे माग सरकारलाई चाहिँ तपाईँको गएको 9 गते नै बुझाइसकेको छ फागुनको। त्यो मागहरूलाई गम्भीरताका साथ अध्ययन गरेर हाम्रा मुख्य विषयहरूलाई चाहिँ तपाईँको सम्बोधन गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सङ्घर्ष मार्फत चाहिँ तपाईँको यो व्यवस्था पल्टाउँछ भनेर हामीले भोलि सडकमा सो गर्ने हो मान्छे। भोलिको सन्देश भने त्यही हो। देशभरिबाट चाहिँ तपाईँको साथीहरू आउनुभएको छ, सबै साथीहरू दुःख सुख जे जे भए पनि जसो जसो भए पनि आउनुभएको छ। यी सम्पूर्ण साथीहरूको साथमा लिएर हामी चाहिँ तपाईँको यो व्यवस्था पल्टाउँछौँ।
भोलिको आन्दोलन पनि हात्याए हात्याए फुसो भयो भने सिद्धो। त्यसपछि राप्रपा भन्ने कुरा त पत्याउन छोडे,
हेर्नुहोस्, होइन, राप्रपा भन्नेलाई त कहिले पत्याउन छोड्ने भन्ने कुरै हुँदैन। हामीले होइन,
बाघ आयो बाघ आयो भन्थ्यो, लास्टमा केही पनि आएन भने जस्तो आएर खाइहाल्छ। यहाँ पनि राजा आउँछ राजा आउँदैन, केही पनि आउँदैन, आफ्नो आयो राजेन्द्र आयो।
भोलि हाम्रो पहिलो चरणको कार्यक्रमको अन्तिम दिन मात्रै भोलि हो। भोलि हामीले शक्ति प्रदर्शन गर्ने हो। निकट भविष्यमा फेरि हामी आन्दोलनका फेरि चरणबद्ध घोषणा गर्दैछौँ। हामी फेरि अब हामी जिल्लामा आन्दोलित हुन्छौँ, त्यसपछि फेरि केन्द्रमा आएर अनिश्चितकालीन आन्दोलन त्यो बेला गर्छौँ हामीले। भोलि हामीले पहिलो चरणमा तिमीहरूले शान्तिपूर्ण ढङ्गले हाम्रा मागहरूलाई सम्बोधन गर भनेर सन्देश दिनलाई हो, नेपाली जनताको पक्षमा राप्रपा छ भनेर। अब त्यो बेलामा पनि माग हाम्रा पुराहरू भएन भने हामी चाहिँ तपाईँको फेरि जनताको साथमा विद्रोह गर्छौँ। त्यो अनिश्चितकालीन आन्दोलन त्यो बेला सुरु हुन्छ। सबै खालको चाहिँ तपाईँको यो आन्दोलनमा हिंसा जे भड्किन्छ, जो जे जे हुन्छ, त्यो सम्पूर्ण कुराको चाहिँ तपाईँको त्यो परिणाम सरकारले बेहोर्नुपर्छ। भोलि पनि त्यही हो। एकजना चाहिँ तपाईँको कार्यकर्ता हाम्रा कोही घाइते भए, कसैले लाठी प्रहार गर्यो भने त्यसको चाहिँ तपाईँको गहिरो मूल्य यो छ, यो चाहिँ तपाईँको सरकारले चुकाउनुपर्छ। सरकार त हामीलाई सामान्य कुरा हो। यो सरकारलाई त हामी सामान्य ढङ्गले पछारिदिन सक्छौँ, ढाल्दैन। हामी त सरकारको विरुद्धमा होइन नि त, हामी त व्यवस्थाको विरुद्धमा हो। त हामीलाई त यो प्रचण्ड चाहिँ ढालेर अर्कोलाई फेरि लिएर आएर पनि केही हुनेवाला छैन, ल्याउनु पनि छैन। त्यसैले अहिले प्रधानमन्त्रीले पनि गृहमन्त्री जो जो छन् गम्भीरताका साथ यिनीहरूले ख्याल गरून्। भोलि हामीलाई चाहिँ तपाईँ जिस्काउने काम नहोस्। यो निषेधित ठाउँ हामी मान्दैनौँ। नेपालको सम्पूर्ण भूमिभित्र नेपाली नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न पाउने संविधान प्रदत्त अधिकार हो। त्यो अधिकारको प्रयोग गर्न चाहिँ तपाईँको हामीले के अरे पाइन्न भन्ने छ। यो बाटो हिँड, यो बाटो हिँड, यिनीहरूले भने बाटो हिँड्ने हो हामी।
हस्, thank you so much, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, धन्यवाद, धन्यवाद। मलाई कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनक राज पाठक आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।